बच्चाहरूलाई उतारिदिनु, सानो बच्चाहरूलाई उता, यो सानो बच्चालाई उताउनु। सर यता सारौँ, म्याम यता सार्नु, म्याम। होइन, स्याबास आमा खै। बच्चाले तपाईँहरूलाई हेर्नुहोस्, आएको जम्मा 3 दिन भयो, तर त्यो सानो बच्चालाई सोद्धा पनि हलिथोली भनिहाल्छ। किन भन्दा शिक्षक कस्तो हुनुपर्ने रहेछ, ताली बजाइदिनु होला। शिक्षक बच्चाको मन र मस्तिष्कमा घुस्न सक्नुपर्ने रहेछ। त्यही भएर बच्चा पहिला शारीरिक रूपमा, मानसिक रूपमा, सामाजिक रूपमा तयार भयो भने अनि तयार भएर कक्षा कोठामा गयो भने त्यसपछि बच्चाको दिनभरिको दिन राम्रो बित्ने रहेछ, होइन राजु? अरू त हाम्रो आमा आउनु भएको छैन? आमा आउनु भएको छ कि नै? हेर्नुहोस् अब यहाँ हो, हेर्नुहोस् कसरी चिने मैले, निराश छ बिचराको आमै आउनु भएको रहेछ। हुनुहुन्छ यहाँ एउटा सन्तानलाई जन्म दिनुभयो, तर एउटा स्कुलमा 1 घन्टाको लागि बोलाएर आउनु भएन भने त्यो आमा भएको अर्थ होइन। हजुर, ताली बजाइदिनु होला, आमा भएको अर्थ होइन। बच्चाको मुहार हेरेपछि थाहा हुन्छ बिचरा जसको आमा आउनु भएको छैन, आज मेरो आमाले पनि मेरो भिडियो बनाइदिनुहुन्थ्यो कि भनेर बिचरा अगाडि उभिएको छ, तर आमा आउनु भएन। ठिक छ, उहाँ आमालाई धन्यवाद छ। के छ, ठिक छ बाबु, तिम्रो आमा मैले अहिले म दिलाइदिन्छु नाच्थ्यो। यस।
अपेक्षा राख्दै एसेम्ब्लीको कार्यक्रम यहीँ सकिएको घोषणा गर्दै उत्प्रेरणा कार्यक्रममा सहभागी भइदिन हुन म सम्पूर्णलाई हार्दिक अनुरोध गर्छु। हस्, धन्यवाद। सरले भनेको कुरालाई सुन्नेछौँ, आफ्नो मन र मस्तिष्कलाई कुरातिर मात्रै केन्द्रित गर्नेछौँ। धन्यवाद। बस, धन्यवाद सर। अब मैले सुरु गरेँ। ल बसालौँ बसालौँ सुरु। म्यामहरू यता आउनु होला, माथितिर पनि ठाउँ छ, बेन्च लिएर यतातिर बस्नु होला। ल ओके, सबैलाई नमस्कार छ। न म्याम अब छोड्नुहोस्, ए यो बोल्नुभयो भने अब नबोल्नु। सबैलाई नमस्कार छ। यदि अहिलेसम्म गरेको क्रियाकलाप मन परेको छ भने ताली बजाउनु भयो भने आफ्नो परिचय दिन्छु, नभए आफ्नो परिचय दिँदैन। मेरो नाम हरिष ओली हो, हरिष ओली। पाउडर क्रिम राख्ने ठाउँ पनि छ, तपाईको घरमा खाना पकाउने ठाउँ छ, तपाईको घरमा सुत्ने ठाउँ छ, तपाईको घरमा पाहुना आउँदाखेरि बस्ने ठाउँ पनि छ, सुत्ने ठाउँ पनि छ। तर एकचोटि कल्पना गर्नुहोस्, तपाईको घरमा बच्चा स्कुलबाट गएर झोला राख्ने ठाउँ छ कि छैन? तपाई त्यो बच्चाले त्यही नै राख्छ। यसले कथा सुनाए नभन्नु होला, मेरो जीवनमा त घर पनि थिएन, डेरा गरेर बस्थ्यौँ हामी। डेरा गरेर बसेर मेरो आमाले यति नै गर्नुहुन्थ्यो, बाबु तेरै लागि बाँचेको छु है, म 19 वर्षमा विधवा भएको मान्छे भनेर भन्दाखेरि हुन्छ आमा म तपाईँको लागि गर्छु भनेर लडेको मान्छे। मैले जन्माएको सन्तान खै भन्छ अरे आमाले। अनि जब त्यो डाक्टरले सिस्टरले आमाको छातीमा रगतको डल्लालाई राखिदिन्छ अरे, आमाले यसरी लिएर हेर्छ अरे, छोरा भए पनि मायने राख्दैन रे, छोरी भए पनि मायने राख्दैन रे, त्यो आमालाई कालो भए पनि मायने राख्दैन रे, अपाङ्ग भए पनि मायने राख्दैन रे, अनि छातीमा लगाउँछ रे, मेरो सबैभन्दा मूल्यवान चिज यही हो भनेर अङ्गाला हाल्नु भएको थियो होला। एकचोटि सम्झिनुहोस् त, होइन र? कति मूल्यवान चिज हुने रहेछ यो, एकचोटि सम्झिनुहोस् त। आज बच्चाको लागि हेर्नुभयो भने भोलि 25 वर्षपछिको दिन, साउन्डलाई बढाइदिनु होला, 25 वर्षपछिको दिन तपाईँको यस्तो दिन आउँछ, त्यो दिन सबै कुराले तपाईँ भरपुर चाहिँ आफ्नो जीवनलाई सुखी बनाएर बिताउन सक्नुहुन्छ। आज आमाको आँखामा आँसु छ। मेरो आँखा, यो मालालाई मैले किन बनाएँ? एउटा माला ल्याउनु होला। यो मालालाई मैले किन बनाएँ? यस्तै कार्यक्रमलाई एउटा फुलको थुङ्गा मैले लगाइदिएँ भने मेरो आमालाई मैले सम्मान गरे जस्तो अनुभूति हुनेछ। आउनुहोस् आमा, आजदेखि एउटा कल्पना गर्नु होला आमा, आउनुहोस्। कस्तो कार्यक्रम रहेछ यो, हेर्नुहोस्। न आसन ग्रहणको न केही भयो, आसन ग्रहण कोही पनि भएको छैन। हेर्नुहोस्, स्कुलको प्रमुख अतिथि भनेको आमा। आँखामा यस्तो आँसु हेर्नु भएको थियो, हेर्नु भएको थियो आमा। लौ छोरा आमालाई भन, आमा एउटा माला लगाइदिए आमा, पैसा त कमाएर दिन सकिनँ आमा, आज एउटा मालालाई खुट्टामा ढोक गर छोरा, झोक, यही नै सबैभन्दा। आज यो हजुरआमाको आँखाभरि आँसु छ, हेर्नुहोस्। कहिल्यै सोच्नु भएको त सकिन्छ र हजुर? सकिँदै सकिँदैन। हाल्नुहोस् अध्यक्षज्यू, आमा नआए पनि सक्नुहुन्छ, जीवनमा के गर्न सक्नुहुन्छ, जीवनमा के गर्न सक्नुहुन्छ? कानुनलाई नबिर्स। यस्तो माया आउने रहेछ आमा। कास यो बच्चालाई समय दिएर भोलि राम्रो भइदियो भने रहेछ। हेर्नुहोस्, आज उसले सम्झिरहेको छ, हाल छोरा कमाएर दिन सकिनँ, आज एउटा फुलको माला दिएछु, लाउनुहोस् है। हेर्नुहोस् यो आमाको मुटुमा कति शक्ति हुने रहेछ मान्यज्यू, कति शक्ति हुने रहेछ मान्यज्यू। यो पल यो मोरे आँसु छ, अङ्गाला हालिदिनुहोस् उहाँलाई, भन्नुहोस्। हेर्नुहोस् अध्यक्षज्यूसँग अङ्गाला हाल्नुहोस्, हेर्नुहोस् कस्तो तालिम ल्याइदिनु राख्नु भएको छ। हेर्नुहोस् अलि उता जानुहोस्, आमालाई सजाऊ। यो माला हामीलाई चाहिँदैन, मान्यज्यूलाई पनि चाहिँदैन, यहाँको अध्यक्षज्यूलाई पनि चाहिँदैन, मलाई पनि चाहिँदैन। तपाईँहरूले बच्चामा लगानी गर्नुभयो भने हामीलाई पुग्छ। होइन र अध्यक्षज्यू? आउनु भएन। जाऊ आमा, बसौँ, बस्नुहोस् आमा, बुवा, बुवालाई यता आउनुहोस्, गन्तव्यलाई रोज्नु जीवनमा सबभन्दा ठुलो। धन्यवाद छ, धेरै धेरै धन्यवाद छ बुवा, धेरै धेरै धन्यवाद छ। बस्नुहोस् बुवा। तर आज एउटा म्याडमलाई छोपेर उसलाई पनि त बच्चाहरू बच्चामा पनि यस्तै माया हुन्छ। बाबु मेरो तिमीलाई अनुरोध छ बा, सिकेको थियो यता पनि गर्दै आमा तपाईँको लागि बाँच्छु, तपाईँको लागि बाँच्छु, केही दिन सकेको छैन। एउटा फुलको थुम्का दिएछु आमा, नबिर्सिनु होला है आमा, यसलाई कहिल्यै पनि नबिर्सिनु होला है आमा। मै गरिदेऊ आमालाई छोरा, मै गरिदेऊ। धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद। आउनुहोस् आउनुहोस्, अर्को लाइन आउनुहोस्, नभाग्नु होला है। हुनुहुने रहेछ प्रमुख अतिथि बुवा, तपाईँ हुनुहुने रहेछ प्रमुख अतिथि। बाबु, बाबुको हात हेर त छोरा, बाबुको हात हेर त छोरा, मै गर्दै एकचोटि। बाबा मलाई जन्म दिनुभएको छ, अब म लड्छु बुवा, तपाईँले जे दिनुहुन्छ यस्तो लगनशील भएर अगाडि बढ्छु बुवा, लगनशील भएर बढ्छु। धेरै धेरै धन्यवाद छ म्याडम, कस्तो छोरा जन्माउनु हो। हजुरबुवाको हात हेर त छोरा, मै गर्दै एकचोटि पर्दैन हजुरबुवा। हजुर गाइदिनुहोस् बुवा, यही हो रे। अब पशुपतिनाथको मन्दिरमा जानु पर्दैन, आउनुभयो, यस्तो पवित्र ठाउँमा आउनुभयो, यस्तो पवित्र ठाउँमा हेर्नुहोस् एउटा बुवालाई जीवन म जस्तै हुन्छ सधैँ। Thank you बुवा, thank you बुवा। सकियो भने धन्यवाद छ, सकियो भने धन्यवाद छ। जसको आमा आउनु भएको छैन, जसको बुवा आउनु भएको छैन, ती बच्चाहरूलाई गुरुहरूलाई सम्मान गरौँ उठेर। हेर्नुहोस्, एकचोटि ताली बजाइदिउ होला। सरहरूलाई मेरो अनुरोध छ, सरहरूलाई मेरो अनुरोध छ, आज बच्चाले यति विश्वास गरेको छ, यो विश्वासलाई कहिल्यै पनि नतोड्नु। जीवन बिग्रियो भने 25 वर्षसम्म आमा बुवा हुन्छ, जग्गा जमिन हुन्छ। 25 वर्षपछि अर्काको घरमा गइसकेपछि जीवन बिग्रियो भने कोही पनि बाहिर गइसकेपछि अब सरले पनि राजनीति नगर्ने भन्न खोजेको होइन, गर्नुहोस्, तर भित्र होइन, बाहिर। बाहिर गएर कस्तो राजनीति गर्नुहोस्, शैक्षिक उपलब्धि होस्। ताली बजाइदिनु होला, शैक्षिक उपलब्धि होस्। बजाइदिनु होला। सबैलाई सल्युट हान्न चाहन्छु।